यतिखेर हाम्रो बिचमा नेपाली कङ्ग्रेसका नेता पूर्व मन्त्री मोहनबहादुर बस्नेत हुनुहुन्छ। बस्नेतजी, तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रममा।
हजुर हजुर, धन्यवाद।
काङ्ग्रेस एमाले गठबन्धन खटपट सुरु भयो, द्वन्द्व विवादहरू सुरु भयो, गभर्नर नियुक्तिलाई लिएर अब प्रचण्ड र केपी शर्मा ओलीको बिचमा वार्ताहरू सुरु भएको छ। काङ्ग्रेसलाई सरकारबाट बाहिर हुने सम्भावना बढ्यो भनेर भन्छ नि मान्छेहरू। अब त
अब गभर्नरको मात्रै कुरा चाहिँ होइन, यो सरकार बनेदेखि नै बाहिरी भित्री चलखेलहरू धेरै भइरहेको अवस्था हो। हामीसँग पनि केपी ओलीको नेतृत्वको सरकारलाई चाहिँ बिदा दिनु पर्यो, शेरबहादुर देउवाको नेतृत्वमा बनाउनु पर्यो भनेर भन्नेहरू तिर दौडिरहेको अवस्थै हो। र अब अहिले पनि उहाँहरू दुईटाको सरकारकै लागि चलखेल भएको भन्ने चाहिँ मलाई लाग्दैन दुईटा पार्टीको बिचमा। तैपनि अधिकतम बार्गेनिङ गर्ने हिसाबले कम्युनिस्टहरू अब आफ्ना पार्टनरहरूलाई बेला बखतमा धोका दिएर बेला बखतमा आफू बढी फाइदा लिन खोज्ने गर्ने त उहाँहरूको चलनै हो। तैपनि मलाई अहिले सत्ता फेरबदलकै लागि चाहिँ चलखेल भएको जस्तो चाहिँ मलाई लाग्दैन। अहिले माओवादी र एमालेका बिचका नेताहरूको बिचमा भएका छलफलहरू चाहिँ सत्ताको फेरबदलको लागि भन्दा पनि टिआरसी विधेयकका सम्बन्धमा भन्ने लाग्छ मलाई।
होइन, तपाईँले भन्नु निष्कर्षमा पुर्याउनु छ होइन, टिआरसीलाई अगाडि बढाउनु छ, तर पनि प्रचण्ड र केपी शर्मा ओलीको बिचमा यति ठुलो विवादहरू थिए, एकले अर्कालाई हेर्ने नहेर्ने अथवा भेट्ने नभेट्ने अनुहारै हेर्न चाहन्थेन नि त उनीहरू त, होइन।
हजुर हजुर,
तर अहिले आएर अस्ति वार्ता लगातार वार्ता भयो नि, अस्ति बेलुका वार्ता भयो, शेरबहादुर देउवा वार्तामा जानु भएन, केपी शर्मा ओली र प्रचण्ड वार्तामा बस्नुभयो। अनि हिजो हेर्नु त संसदमा दुईजना नेताको बिचमा काने खुसी भयो, गफगाफ भयो, हात मिलाउनु भयो, अङ्कमार गर्नुभयो। यसको सङ्केत के त त्यसो भए?
यो चाहिँ सुन्नु न, यो प्रधानमन्त्रीजीको यो सबै नाटकहरू तपाईँले अहिले भन्नुभएको जस्तो सकेसम्म अधिकतम बार्गेनिङ गरेर आफूले भने अनुसारले सत्ता सञ्चालन गर्ने विषयमा चाहिँ उहाँका रणनीतिहरू हुन सक्छन्। कम्युनिस्टहरू चाहे जुनसुकै पार्टी हुन्, जुनसुकै पार्टीका नेता हुन्, कतिखेर मिल्छन्, कतिखेर फुट्छन्, कतिखेर चाहिँ विरोध गर्छन्, कतिखेर चाहिँ अब अङ्कमाल गर्छन्, त्यो त अहिलेसम्मको नेपालको इतिहासमा देखिएकै कुरा हो। यसलाई त आश्चर्य मान्नुपर्ने कुनै कुरै छैन नि। आज सत्तो शराब गरेका हुन्छन्, भोलि ठ्याक्कै मिलेका हुन्छन्। यो त के ठुलो कुरा भयो र? काङ्ग्रेस मात्रै एउटा यस्तो पार्टी हो जसले आफूले जे कुरा गर्छ त्यही कुरामा अडेर बस्छ। र उहाँहरूले भन्नु नै भएको छ नि, शेरबहादुर देउवाजी एकदमै इमान्दार र मान्छे हो, आफ्नो वचनमा पक्का मान्छे भनेर प्रचण्डजीले नि भन्नुभएको छ, केपी ओलीजीले नि भन्नुभएको छ। र उहाँहरूले एक अर्कालाई चाहिँ कम्युनिस्टको नेताहरूको बिचमा गाली गलौज गर्ने काम चाहिँ गरिरहनु भएको छ। र काङ्ग्रेसका बारेमा विशेष गरी आदरणीय नेता शेरबहादुर देउवाजीको बारेमा त उहाँहरूले बोलि नै रहनु भएको छ नि सधैँभरि।
त्यसो तपाईँलाई विश्वास छैन कम्युनिस्टहरूले धोका दिन्छ नि शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउँदैन?
होइन, अहिले त्यसरी लाग्नुभयो भने, केपी ओलीजी लाग्नुभयो भने उहाँको पनि सत्तामा पुग्ने चाहिँ सायद यो अन्तिम पटक नै हुन सक्छ। फेरि कसले विश्वास गर्छ?
तर कम्युनिस्टहरूको विश्वास गर्न सकिँदैन भए तपाईँले भन्नुभयो नि त, कम्युनिस्टहरूले जब पनि गर्न सक्छन् जति बेला पनि।
मैले भने धेरै पटक ठक्कर खाएर, धेरै पटक हन्डर खाएर हैरान भएर चेतेको हुनुपर्छ भन्ने मलाई लाग्छ उहाँहरू।
त्यसो भए प्रचण्ड र केपी शर्मा ओलीको बिचमा सहकार्य हुन्छ अथवा अहिले नै नयाँ गठबन्धन बन्छ माओवादी र एमालेको बिचमा भन्ने कुरा तपाईँलाई विश्वास छ?
होइन, अहिले नयाँ गठबन्धनको लागि प्रचण्डजीको पक्षबाट त धेरै पहिलादेखि काङ्ग्रेसलाई हारगुहार गरेर चाहिँ अब पटक पटक हामी बिना शर्त उहाँ प्रधानमन्त्री बनाउन हामी तयार छौँ, हामी सिग्नेचर लिएर गएर आवश्यक बहुमत पुर्याएर बुझाउन जान्छ भनेकै हो नि। तैपनि हाम्रो पार्टीको नेताहरूले चाहिँ होइन हामी यस्तो बेइमान गर्दैनौँ, हामीलाई यो चाहिएको छैन भनेर भनिदिनु भएकै हो नि उहाँले।
त्यसो काङ्ग्रेस एमाले गठबन्धन टुट्दैन।
अहिले तोड्छ भन्ने मलाई लाग्दैन,
तर गभर्नर नियुक्तिमा किन विवाद भन्नुहोस् त?
किनभने राजनीतिक स्थिरता अब
नेपाल राष्ट्र ब्याङ्कलाई एउटा गभर्नर चाहियो, राम्रो चाहियो, योग्य चाहियो गभर्नर, हेर्नुहोस् है, देशको गभर्नर हो नि त, होइन?
सुन्नु न, राजनीतिक स्थिरताको
तर तपाईँहरू किन पार्टीको कार्यकर्ता ल्याउन चाहनुहुन्छ? केपी शर्मा ओलीको कुरालाई तपाईँहरू किन मान्नुहुन्न भएको प्रस्तावलाई?
लागि र यो अहिले अल्पमतले बहुमतलाई शासन गर्ने खालको चाहिँ काम नेपालमा भइरहेको थियो। यो प्रजातन्त्रको यो चाहिँ खिलाफमा हो। यो प्रजातान्त्रिक शासन व्यवस्थामा बहुमतले नै रुल गर्ने हो, तर यहाँ अल्पमतले रुल गरिरहेको अवस्था सबैलाई थाहा छ ठुला पार्टीहरूलाई। त्यसकारण अहिले बहुमत दुईटा पार्टी मात्रै मिल्दा पनि अत्यधिक बहुमतको अवस्था छ, त्यसमा साना पार्टीहरू मिलेर काम भइरहेको अवस्था हो। यो अवस्थामा अब यो भित्र बाहिर जताततैबाट पनि यो सरकारलाई कमजोर पार्न कोसिस भइरहेको अवस्था हो भन्ने कुरा सबैलाई थाहा छ, केपी ओलीजीलाई पनि थाहा छ, अरूलाई पनि थाहा छ। त्यस कारणले मुलुकको राजनीतिक स्थिरता र चाहिँ विकासका लागि चाहिँ यो दुईटा पार्टीको गठबन्धन भएको हो र यसमा अहिले यतिखेर बिना कारण फेरबदल हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन।
होइन, गभर्नर नियुक्तिमा हलो अड्किन्छ, मेरो प्रश्न त्यहाँनिर हो। अब तपाईँहरू आफ्नो पार्टीको कार्यकर्ता ल्याउन चाहनुहुन्छ, केपी शर्मा ओलीको भनाइ छ अहिलेकै कायम मुकायम छ नि गभर्नर निलम ढुङ्गानालाई अगाडि बढाउँ, उहाँलाई नै जिम्मेवारी दिउँ।
अब मैले बुझेसम्म गभर्नर नियुक्ति होइन, यो म पनि यो गठबन्धनको सरकारमा मन्त्रीको हैसियतले काम गरेको मान्छे हुँ। अब यो प्रधानमन्त्रीहरू चाहिँ बढीभन्दा बढी फाइदा लिन खोज्छन् कम्युनिस्ट पार्टीका। अब त्यसमा चाहिँ अब मिलाएर चलाउन सक्नु पर्दछ। तपाईँले भन्नुभएको जस्तो गभर्नर मात्रै होइन, हरेक खालका नियुक्तिहरूमा आफ्नो प्रभाव बढी पार्न खोज्ने उहाँहरूको सोच हुन्छ। त्यसलाई बुद्धिमत्तापूर्ण ढङ्गबाट आफूले चलाएका मन्त्रालयहरूमा कसरी मिलाउनु त्यो व्यवस्थापन गर्न जान्नुपर्छ। र यो गभर्नरको नियुक्तिको बारेमा पनि यो नेपाली काङ्ग्रेसले गभर्नर नियुक्ति गर्ने भन्ने कुरा तय भएको छ। अरू अरू नियुक्ति नेकपा एमालेलाई दिएको हो र यो नियुक्ति मैले बुझेसम्म अब 2-3 दिनभित्रमा गभर्नरको नियुक्ति हुन्छ।
2-3 दिनभित्र गभर्नरको नियुक्ति हुन्छ,
अब आउने क्याबिनेटमा गभर्नरको नियुक्ति हुन्छ।
आगामी क्याबिनेटमा गभर्नरको नियुक्ति हुन्छ।
त्यही त यो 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 मैले भने नि, कथन कदाचित आज हुन सकेन भने पनि यो चाँडै अर्को पहिलो 2-3 दिन जति भित्रमा हुन्छ।
अनि को बन्छ त गभर्नर? राष्ट्र ब्याङ्कको गभर्नर
होइन, अब त्यो त नेताहरूले प्रस्ताव गर्ने न हो, अब मैले भन्ने कुरा होइन यो।
होइन, तपाईँले भन्नुहुन्छ काङ्ग्रेसले बनाउँछ, काङ्ग्रेसको मान्छेले पाउँछ।
त्यही त यो चाहिँ हाम्रो आदरणीय सभापति शेरबहादुर देउवाज्यूको तर्फबाट र सम्माननीय प्रधानमन्त्रीज्यूसँग छलफल भएर यो तुरन्त अब चाँडै गभर्नरको नियुक्ति हुन्छ।
होइन, काङ्ग्रेसले कसरी गभर्नर बनाउँछ? ठ्याक्कै भएर नाम भनिदिनुहोस् न, मनोहार बस्नु, तपाईँ पार्टी सभापतिसँग राम्रो सम्बन्ध भएको नेता
हजुर,
को बन्छ त गभर्नर? ठ्याक्कै नाम भनिदिनुहोस् न।
त्यही त यो अब यो हाम्रो सभापतिज्यूले प्रस्ताव गर्नुहुने भएको हुनाले अब यो उहाँले को गर्नुहुन्छ त्यो त मैले बुझेसम्म तयार भइसकेको अवस्था छ भन्ने मैले सुनेको छु।
होइन, तपाईँलाई थाहा छ नि त सूचना, काङ्ग्रेसले कसलाई गभर्नर बनाउँदैछ? छलफल त पार्टीभित्र भइराखेको छ।
सुन्नु न, अब यो मुख हुँदा हुँदै नाकले पानी पिउनु भएन नि, सर्किहाल्छ नि।
अनि ठ्याक्कै अहिले आएको अनुहार हो कि गुणाकर भट्ट हो कि अरू कोही छ?
तपाईँले जति पल्ट दोहोऱ्याएर सोधे पनि मैले नाउँ भन्न सक्ने अवस्था छैन अहिले। गभर्नरको नियुक्ति चाहिँ चाँडै हुन्छ, त्यति म भन्न सक्छु।
त्यसो काङ्ग्रेसकै सिफारिसमा गभर्नर नियुक्ति हुन्छ।
तपाईँलाई थाहा छ नि त, मन्त्रीहरू शपथ ग्रहण जाने बेलामा एउटाले दौरा सुरुवाल लाएर बस्छ, अर्कोले शपथ ग्रहण गर्छ, तर थाहा नभएर यो देशमा।
होइन, तपाईँहरूले त ज्ञानेन्द्र ढुङ्गानालाई बनाउने भनेर भन्नुभयो, तर प्रधानमन्त्रीले मान्नु भएन।
त्यसकारण हामीले अघि भनेर भयो। जे होस्, प्रधानमन्त्रीज्यू र पार्टी सभापतिज्यूसँग दुईटाको बिचमा कुराकानी भइसकेको अवस्था हो। गभर्नर साहब नियुक्ति हुने कुरा हो जी, पक्का हो।
होइन, हिजो वार्ता भएको छ, करिब 2 घन्टा जति वार्ता भएको छ, दुवै नेता बसेर 5 बजीदेखि हिजो, मलाई थाहा छ सूचना त।
हजुर,
त्यो वार्तामा सहमति भयो।
वार्तामा सहमति भन्ने भन्दा पनि काङ्ग्रेसले गभर्नर प्रस्ताव गर्ने कुरा सबैलाई थाहा छ। अब त्यसमा चाहिँ अब कसले स्वीकार नस्वीकार्ने भन्ने कुरै आउँदैन नि। प्रधानमन्त्रीज्यूकोले नियुक्ति गर्ने भनेर लागेको कुरामा अरूले हस्तक्षेप गर्ने कुरा आएन, काङ्ग्रेसले प्रस्ताव गर्ने भन्ने कुरामा समय त हुनै पऱ्यो, नभए सत्ता गठबन्धनको
नीति र कार्यक्रम कस्तो आयो? काङ्ग्रेसका नेताहरू त असन्तुष्टि व्यक्त गरिरहेछन्, राम्रो आएन, जनतामा निराशा चिर्ने आएन, नीति र कार्यक्रम एमालेकरण भयो, एमालेको एजेन्डा अगाडि बढ्यो, काङ्ग्रेस किन कमजोर देखियो?
होइन, एमालेकरण भन्ने कुरा एउटा पक्ष हो, त्योभन्दा नि जनताकरण हुनु पर्यो। नेपाली जनताले चाहेको जस्तो नीति र कार्यक्रम भयो भएन चाहिँ हिसाब गर्नु पर्यो एक। दोस्रो कुरा, सत्ता घटकहरूको बिचमा पनि राम्रो छलफल भएर आउने हो। अब नीति र कार्यक्रममा यसपालि धेरै छोटो नीति कार्यक्रम आएको छ। सरकारले जे लेखेर दिएको हो, सम्माननीय राष्ट्रपतिज्यूले त्यही कुरा बोल्ने कुरा त्यो यथार्थ हुँदै हो। तर अब यसलाई कार्यान्वयनको पक्षमा, नीति र कार्यक्रम कार्यान्वयन गर्ने पक्षमा अब नेपालको स्रोत र साधन, सीमित स्रोत र साधनको कुराले यो कार्यान्वयन गर्ने बाटो चुनौतीपूर्ण छ। यो बाटोलाई ध्यान दिन सक्यो भने नीति कार्यक्रमलाई नराम्रो भन्न मिल्दैन। यो कार्यान्वयन कसरी हुन सक्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो।
होइन, विगत पनि धेरै नीति र कार्यक्रम आयो तर कार्यान्वयन भएन। यसपटक हुन्छ भन्ने आदर पनि छैन। नीति र कार्यक्रममा अब समृद्ध नेपाल र खुसी नेपाली भन्ने कुरा केपी शर्मा ओलीको नारा हो, त्यसमा तपाईँहरू पछि लाग्नुभयो फेरि।
यो नारा जे लाए पनि देशको स्रोत साधनले भ्याउन सक्ने गरी, जनताले अधिकतम लाभ पाउने गरी देशका योजनाहरूलाई प्राथमिकीकरण गरेर, जनताका समस्याहरूलाई प्राथमिकीकरण गरेर चाहिँ यसलाई कार्यान्वयन गर्नुपर्ने हुन्छ। मैले भने नि, यो जति राम्रा भए पनि कार्यान्वयनको पक्ष कमजोर भए पनि काम छैन र कार्यान्वयनको पक्ष चाहिँ चुनौतीपूर्ण छ।
होइन, प्रोमिस देखिएन गभर्मेन्टको, किनभने गभर्मेन्टले जनताको मन जित्न सकेन, नेताहरूले सम्पत्ति सार्वजनिक गर्दैनन्, मन्त्रीहरूको सम्पत्ति सार्वजनिक हुँदैन, प्रधानमन्त्रीको सम्पत्ति सार्वजनिक हुँदैन, सम्पत्ति किन लुकाएर राख्छन्, सुशासन कहाँ छ देशमा?
होइन, यो सार्वजनिक गर्नुपर्ने चाहिँ हो, यो चाहिँ गलत भइरहेको छ। किनभने आजभन्दा अगाडि सधैँभरि मन्त्री प्रधानमन्त्रीहरूको सम्पत्ति सार्वजनिक गरेकै छ र अहिले पनि गर्नुपर्ने, यो किन रोकियो त्यो मलाई थाहा छैन, यो गर्नुपर्ने विषय हो। र अरू असन्तुष्टिको हकमा एक थरी सरकारले राम्रोसँग पर्फर्मेन्स देखाएर काम गर्न नसकेको कारणले पनि केही असन्तुष्टिहरू बढेका छन् र केही असन्तुष्टि विपक्षी पार्टीहरूले अब त्यो बनाएर बढाएको पनि अवस्था हो।
होइन, तर पनि त सरकारले राम्रोसँग डेलिभरी दिएको भए, सरकारले भ्रष्टाचार अन्त्य गरेको भए, सुशासनको प्रत्याभूति दिएको भए, रोजगारी दिएको भए, उद्योग धन्दा सुचारू भएको भए यस्तो समस्या आउँथेन नि त। जनताहरू त आक्रोशित छन्, नेताहरूको कुरै सुन्न चाहँदैनन्।
त्यस्तो भन्दा पनि जुनसुकै पार्टी सरकारमा आउँदाखेरि पनि यही कुरा दोहोरिया हुन्छ होइन। आफू असुन्जेल जुन ढङ्गले गर्नुपर्छ, सञ्चालन गर्नुपर्ने सरकार नसक्ने, अर्का पाला गाली गर्ने चाहिँ नेपालको चलनै भइसक्यो। त्यति हुँदा हुँदै पनि जे जे गर्न सकिन्थ्यो त्यो चाहिँ अब 100% गर्न सकेको भन्ने स्थिति चाहिँ छैन।
अहिले अब विश्वव्यापी रूपमा एउटा एजेन्डा उठान भएको छ, तपाईँलाई थाहा छ, भारतको जम्मू कश्मीरमा एकजना नेपाली सहित 26 जनाको हत्या गरियो, आतङ्ककारीहरूले गरे। अब भारतले हिजो पनि भनेको छ, पहिला पनि भन्यो, आतङ्कवादी विरुद्ध हामी लडिरहेका छौँ, हामीलाई विश्वको साथ चाहियो। र रुसको राष्ट्रपति पुटिनले त प्रश्नमा भन्नुभयो भारतले चालेको कदममा हामी साथ दिन्छौँ भनेर हिजो। अब नेपालले साथ दिन्छ दिँदैन भारतलाई?
होइन, तपाईँले भन्नुभएको काश्मीरमा जुन किसिमको घटना घट्यो, नेपालीको सम्म त्यहाँ मृत्यु भएको छ, त्यसको कडा विरोध नेपालले अथवा माननीय परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाज्यूले पनि त्यसको घोर एकदम आपत्ति जनाउँदै त्यसको विरोध गरिसक्नु भएको छ। प्रधानमन्त्रीले विरोध गरिसक्नु भएको छ। हामीहरू सबै खालका चाहिँ सांसदहरू जो जसले बोलेका छौँ उहाँहरूले पनि त्यसको विरोध गरिसक्नु भएको छ। समग्र रूपमा भन्नुपर्दा यो आतङ्ककारी घटनाको खिलाफमा नेपाल एकमत हुनुपर्छ र हामी छौँ।
तर नेपालले जसरी भारतलाई साथ दिनुपर्छ त्यसरी दिएन भन्ने गुनासो आएको छ नि त। किन भन्दाखेरि तपाईँहरूले त नीतिगत रूपमा निर्णय नै गर्नु भएन रे।
होइन, नेपालीहरूले, नेपाल सरकारले नेपालीहरूले त्यसको कडाइका साथ विरोध गरेर हामी यो केसमा भारतको पक्षमा छौँ भनेर बोलिसकेको अवस्था हो। यो नैतिक रूपले आफ्नो प्रतिबद्धता जाहेर गरिसकेको अवस्था हो। यत्रो जिम्मेवारीपूर्ण चाहिँ प्रतिबद्धता जाहेर गर्नु त ठुलो कुरा हो नि यो।
होइन, नेपालको परराष्ट्र नीति सन्तुलित भएन, नेपालको परराष्ट्र नीतिमा समस्याहरू देखियो। अब डाक्टर देउवा परराष्ट्र मन्त्री बनिसकेपछि खोइ त त्यसको प्रभाव देखिएको अन्तर्राष्ट्रिय क्षेत्रमा?
नेपालको परराष्ट्र नीति असंलग्न परराष्ट्र नीति हो। असंलग्न परराष्ट्र नीति मात्र होइन, आवश्यक बेलामा गलत क्रियाकलापको विरोध, चाहे त्यो प्रजातन्त्रका विरुद्धमा होस्, चाहे हिंसाको पक्षमा भएका घटनाहरू हुन्, चाहे कसैले कसैलाई जबरजस्ती हडप्न खोज्ने कुरामा होस्, त्यो विषयमा नेपाल सरकारले आफ्नो असंलग्न परराष्ट्र नीति जो छ त्यसको चाहिँ आधारमा टेकेर स्पष्ट आफ्ना धारणाहरू राख्दै आएको छ नेपालले।
होइन, अहिलेको अवस्थामा नेपाल भारत सम्बन्ध राम्रो छ, परराष्ट्र मन्त्री राम्रो काम गर्नुभएको छ,
सुन्नुहोस्, परराष्ट्र मन्त्रीजीले अहिले कूटनैतिक हिसाबले उहाँले जे काम गरिरहनु भएको छ एकदम उहाँ चाहिँ सफल हुनुहुन्छ।
तर मन्त्रीहरूको कामै भएन, मन्त्रीहरूले कामै गर्न सकेनन्, मन्त्रीहरूले डेलिभरी दिन सकेन भन्छ मान्छेहरू।
नेपालको संविधानमा व्यवस्था गरिएका कुरामा उहाँले मात्रै चाहेर पनि सबै कुरा हुँदैन र अरू दृष्टिकोणले व्यवहारिक रूपमा चाहे त्यो मित्र राष्ट्र छिमेकीहरूसँग होस्, चाहे अन्य मुलुकहरूसँग होस्, एउटा परराष्ट्र मन्त्रीको हैसियतले जे काम गर्न पर्ने हो त्यसमा उहाँ सफल हुनुभएको छ।
तर मन्त्रीहरूमाथि प्रश्न उठेको छ नि त, मन्त्री काम गरेन भनेर।
हजुर,
मन्त्रीहरूमाथि त प्रश्नै प्रश्न छ नि त,
मन्त्रीहरूमाथि के छ अरे?
प्रश्नै प्रश्न क्या, काम गर्न सकेन, जनगुनासो।
त्यो त अघि नै भनिसक्यो नि, जुन ढङ्गले काम गर्न पर्ने हो त्यसमा कमी पक्का गर्दै नगरेको अवस्था भन्ने होइन। समग्र मन्त्रीजीहरूको कुरा गर्दा कसैले केही हदसम्म पर्फर्मेन्स देखाउनु भएको छ, कसैले देखाउन सक्नु भएको छैन। सबैको योग्यता र क्षमता एकनास पनि हुँदैन, तर कमी कमजोरी चाहिँ भएको छ, त्यसलाई चाहिँ सच्याएर सुधारेर जानुपर्छ।
होइन, काङ्ग्रेसकै मन्त्रीहरूले पनि राम्रोसँग काम गर्न सके सकेनन्, तपाईँको समीक्षा के छ, टिप्पणी के छ भन्नुहोस् न मलाई।
र मैले भने त सबैलाई एउटै बास्केटमा हाल्न हुँदैन। कतिपयले अब गरिरहनु भएको छ, कतिपयले अब अलिक कमी कमजोरी देखाएको अवस्था हो, सुधार्नुपर्छ मैले भने।
अनि गृहमन्त्री रमेश लेखकले पर्फर्मेन्स राम्रो दिनुभयो, शान्ति सुरक्षाको प्रत्याभूति दिनुभएको छ।
अब गृहमन्त्री रमेश लेखकजीका बारेमा नि बाहिर तपाईँले सुनिहाल्नु भएको छ नि।
अनि ऊर्जा मन्त्री दीपक खड्काले ऊर्जा क्रान्तिको कुरा गर्नुभएको छ, मार्गचित्र ल्याउनु भएको छ, 10 वर्षमा 10,000 मात्र होइन 28,000 मेगावाट बिजुली उत्पादन गर्ने।
अब उहाँको एउटा चाहिँ भिजन अगाडि आएको छ, जुन भिजन चाहिँ दक्षिण एसियाकै ठुलो एउटा चाहिँ ऊर्जा उत्पादन गर्ने एउटा चाहिँ प्रोजेक्ट अगाडि सार्नु भएको छ। त्यो असम्भव हुने कुरा चाहिँ होइन। त्यसमा विदेशी लगानीहरू अब इन्डिया, बङ्गलादेश लगायतको पनि त्यहाँ जरुरत हुने देखिन्छ। त्यो हुँदाखेरि छिमेकी देशहरूलाई पनि विद्युत आपूर्तिको लागि नेपालले हामीले चाहिँ सप्लाई गर्न सक्छौँ। नेपालको लागि पनि ठुलो अब आम्दानीको स्रोत बन्न सक्छ र इज्जतको हिसाबले पनि नेपाल जस्तो देश जसको जल स्रोत धेरै छ, तर हामीले कार्यान्वयन गर्ने पक्षमा हाम्रा केही ढिलासुस्तीहरू भएका थिए र अब यो प्रोजेक्ट समेत अगाडि बढ्दा तयारी हुन लागेका प्रोजेक्टहरू पनि धेरै छन्। यो पनि अगाडि बढ्दा नेपालले जलस्रोतबाट अथवा नेपालको पानीलाई सदुपयोग गरेर पैसा कमाउने कुरामा, मुलुकलाई समृद्धि बनाउने कुरामा उहाँको यो परिकल्पनाले, उहाँको यो आयोजनाले वा प्रस्तावले यसलाई कार्यान्वयन गर्न सक्दा मुलुकलाई ठुलो फाइदा हुन्छ।
र ऊर्जा मन्त्रीले राम्रैसँग काम गर्नुभएको छ, डेलिभरी दिन सफल हुनुभयो तपाईँको भनाइ।
होइन, केही कमी कमजोरी होला, तर समग्र रूपमा काम राम्रै भइरहेछ।
अब लागौँ काङ्ग्रेसकै नेताहरूको कुरा गर्न चाहन्छु म।
शेखर कोइरालाले भन्नुभयो यसको औचित्य छैन, सरकारको जस्तै राजनीतिक संयन्त्रको औचित्य छैन, जिल्लामा संयन्त्र गठन गर्नु पर्दैन, विघटन गरे हुन्छ, मन्त्रीहरूको सम्बन्ध मात्रै छ केपी शर्मा ओलीसँग, पार्टीको सम्बन्ध छैन भनिदिनु भयो उहाँले।
होइन, यो राजनीतिक संयन्त्रले त अब राम्रो काम गरेको छैन, सिधा कुरा। राजनीतिक संयन्त्रमा बस्ने, पार्लियामेन्टमा आएर पनि सरकारको विरोध गर्ने, बाहिर पनि विरोध गर्ने, त्यो त भित्र राखेर तलाउन सक्नु पर्यो नि संयन्त्रमा बसेकाहरूले। त्यो बाहिर बगुवा गएर कराएर के काम छ? उहाँले त आफ्ना मन्त्रीहरूलाई राखेर कुरा गरेर गर्न सके गराउनु पर्यो, गर्न नसके फेराउने हैसियत राख्नु पर्यो। अनि त्यही संयन्त्रमा बस्ने, भित्र हो भन्ने, सार्वजनिक खपतको लागि विरोधमा बोल्ने, यसको कुनै अर्थ छैन। यो त लोकप्रियतावादको सिद्धान्तमा आधारित आफ्ना कुरा सार्वजनिक खपतको लागि बोल्ने मात्रै कुरा हो।
तर काङ्ग्रेसको महामन्त्री गगन थापाले राजनीतिक संयन्त्रको बैठकमै नगएर के भनिरहनु भएको छ भन्दाखेरि अहिले सरकारले काम गर्न सकेन, सरकार कमजोर भयो, जनमत चाहिँ काङ्ग्रेस एमाले गठबन्धनको विपक्षमा गयो भनेर भनिरहनु भएको छ, उहाँले डेलिभरी दिन सकेन।
त्यो होइन, उहाँको त उहाँको कुरा गर्ने हो भने उहाँले माओवादीसँग सरकार बनाउन खोजे त्यसकै विरोध गर्नुहुन्छ, एमालेसँग सरकार बनाउन खोजे त्यसकै विरोध गर्नुहुन्छ, अनि त्यसपछि आएर कोहीसँग नमिलेर बस्यो भने किन मिलाउन सकेन भन्नुहुन्छ, त्यसै विरोध गर्नुहुन्छ। उहाँ त विरोधको लागि विरोध गर्ने मान्छे हो। तैपनि सरकारले विरोध गर्ने ठाउँहरू नराखिकन काम गर्नुपर्छ र उहाँ आफै संयन्त्रमा भएको हुनाले उहाँले चाहिँ भित्र बसेर चाहिँ काम गर्न नसक्ने, बाहिर सार्वजनिक रूपमा हल्ला गर्ने चाहिँ यो उचित होइन।
तर गगन थापाको भनाइ के छ भने अब शेरबहादुर देउवा असफल हुनुभयो, उहाँले पार्टी हाँक्न सक्नु भएन, नयाँ पुस्ताले नेतृत्व गर्नुपर्छ, पुरानो पुस्ता असक्षम भयो, अब सरकारमा पनि जुन जुन नेताहरू गएका छन् उनीहरूले पर्फर्मेन्स दिन सकेन, ती मन्त्रीहरूलाई पनि फिर्ता बोलाउनु पर्छ भन्ने उहाँको सङ्केत छ।
बीपी कोइराला पछि कसैले पनि पार्टी सबभन्दा मिलाएर लिएर गएको छ भने त्यो शेरबहादुर देउवा हो। अहिले शेरबहादुर देउवाज्यू कहाँ सबै खाली नेताहरू लाइन लगाएर पुगेका हुन्छ। उहाँले आफ्नो एकदमै विरोधी, सधैँभरि विरोधी रहेको नेता रामचन्द्र राईलाई समेत सम्मानित राष्ट्रपति पदमा लगेर उहाँले चाहिँ जिम्मा लाउनुभयो। र अहिले सिनियर नेताहरू सबैलाई, कसैलाई राष्ट्रिय सभा, कसैलाई अब यो प्रतिनिधि सभामा चाहिँ समानुपातिक, कसैलाई के जिम्मा उप प्रधानमन्त्री, कसैलाई के सबैलाई, कसैलाई जस्तै अब महामन्त्री गगन थापाजी नै बेला बेला विरोध गर्नुहुन्थ्यो पहिला, अहिले उहाँै चाहिँ त्यही धारा बसिरहनु भएको छ। सबैलाई मिलाएर लाने एउटा कम्प्रोमाइजिङ पर्सनालिटी, त्यो टावरिङ पर्सनालिटी, त्यसमा कम्प्रोमाइजिङ पर्सनालिटी भनेको शेरबहादुर देउवै हो। शेरबहादुर देउवा पछि के हुन्छ यो विषयमा म भन्न सक्दिनँ। अहिलेसम्म चाहिँ उहाँले सबैलाई मिलाएर लिएर जानुभएको छ र सरकारको समीकरणमा अथवा गठबन्धनमा पनि गठबन्धन दलहरूलाई सोध्नुभयो भने शेरबहादुर देउवा सबभन्दा बढी सबैलाई मिलाएर लिएर जाने व्यक्तित्व हो भनेर उहाँले बोलिरहनु भएको छ। त्यो कुरा त प्रचण्डजीले बोलिरहनु भएको छ, माननीय प्रधानमन्त्रीजीले बोलिरहनु भएको छ, अरू साना दलहरूले त मधेसको दलहरूले बोलिरहनु भएको छ। भनेपछि नेपाली काङ्ग्रेसभित्रको मात्रै होइन, नेपालकै एउटा चाहिँ शीर्षस्थ नेताहरू, दलका नेताहरू मध्येमा उहाँ सबैलाई मिलाएर सबैको अस्तित्व स्वीकारेर अगाडि बढ्ने प्रजातान्त्रिक नेता नै शेरबहादुर देउवा हो।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।